रूपन्देहीको गैडहवा गाउँपालिका बालश्रम न्यूनीकरण तथा उन्मूलनको लक्ष्यमा अघि बढेको छ। यसै सन्दर्भमा बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधिको प्रभावकारी कार्यान्वयनका विषयमा छलफल समेत भएको छ। एक रिपोर्ट।
बालश्रम न्यूनीकरण तथा उन्मूलनलाई लक्ष्य राख्दै रूपन्देहीको गैडहवा गाउँपालिकाले बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधिको प्रभावकारी कार्यान्वयनका विषयमा अन्तर्क्रिया गरेको छ। श्रम तथा रोजगारसँग सम्बन्धित सरोकारवाला निकाय, स्थानीय तहका 1 देखि 9 वडाका अध्यक्ष र होटल व्यावसायिक प्रतिनिधि तथा सरोकारवाला व्यक्तिहरूको सहभागितामा श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजना छलफल भएको हो। कार्यक्रममा गैडहवा गाउँपालिका अध्यक्ष सुरेन्द्र पौड्यालले बालश्रम अन्त्य गर्नु राज्यको मात्र नभई समाजका सबै तह र वर्गको साझा दायित्व भएको उल्लेख गरे। उनले बालबालिकाको अधिकार सुनिश्चित गर्दै शिक्षा, स्वास्थ्य र सुरक्षित वातावरण उपलब्ध गराउनु पर्ने आवश्यकता औँल्याए।
स्थानीय तह आफ्नो एउटा छुट्टै सरकार हो। हामीलाई बजेटका अभाव होलान्, हामी परिस्थितिमा हामी प्रत्यक्ष जनतासँग भएर जुटेका नाताले हाम्रो दक्षिणी भेल्टमा हामीलाई कार्यान्वयन गर्न गाह्रो परेको छ। हामीले महसुस गर्छौँ। आज जसरी बुटोल भैरवा सहरमा कार्यान्वयन हुन्छन् ती नियम हाम्रो मधेस बेल्टमा हुन सम्झाउन गाह्रो छ। आज पनि हामी यो शताब्दीमा आएर हामीले किताबमा लेखिरहँदा बाल मैत्री घोषणा गर्ने, बाल विवाहको अन्त्य गर्ने, दाइजो मुक्त समाज हामीले निर्माण गर्ने भनेर हामी आजदेखि कराएका छौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका शाखा प्रमुख रामसुन्दर थापाले व्यवसायजन्य सुरक्षा विभागका प्रतिनिधिले कार्यविधिको प्रभावकारी कार्यान्वयनका लागि कानुनी प्रावधान, अनुगमन प्रणाली तथा सरोकारवाला बीच समन्वय अपरिहार्य रहेको बताए। उनले स्थानीय तहले स्पष्ट कार्ययोजना बनाएर अघि बढेमा बाल श्रम अन्त्य गर्ने लक्ष्य हासिल गर्न सहज हुने विश्वास व्यक्त गरे।
भविष्यको साझेदार पनि हो होइन, अहिले घोडादार पनि भन्छौँ हामी। त्यो बालबालिकाले पनि नेतृत्व विकासको कुराहरू होला, उसको क्षमता विकासका कुराहरू होला, उसलाई पनि शासकीय पद्धतिमा, शासकीय प्रक्रियामा सामेल गराउने विषय हो कि उसलाई के बालबालिकाले के गर्न सकिन्छ भन्दाखेरि हामीले जस्तो अब विभिन्न कार्यक्रमहरू होइन, त्यसमा चाहिँ उसलाई पनि सरिक गराउने, कुनै बाल क्लब गठन गर्ने, बाल सञ्जालहरू प्रयोग गर्ने र छुट्टै उसको संयन्त्र बनाएर शासकीय गतिविधिहरूमा बालबालिकालाई पनि हामीले संलग्न गर्नुपर्छ, उसलाई साझेदार बनाउनुपर्छ भन्ने विषय रहेको छ। भने यो बाल श्रम भनेको त अब बाल श्रम र बाल काम सँगसँगै जोडेर आउँछ।
स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रलाई बालश्रम मुक्त घोषणा गर्न आवश्यक पूर्वाधार तयार पार्न, तथ्याङ्क सङ्कलन गर्न तथा समुदायमा जनचेतना अभिवृद्धि गर्नुपर्नेमा जोड दिए।
यो कार्यविधि कार्यान्वयन गर्ने सन्दर्भमा अथवा पालिकालाई स्थानीय तहलाई के अरे बाल श्रम मुक्त घोषणा गर्ने सन्दर्भमा जति पनि पालिकाले गरेका सकारात्मक गतिविधिहरू छन् ती सञ्चार माध्यमहरूमा बालबालिकाका क्षेत्रमा चाहिँ के अरे पालिकाले गरेका विभिन्न गतिविधिहरू छन्, कार्यक्रमहरू छन्, योजनाहरू छन्, क्रियाकलापहरू छन्, ती गतिविधिहरूलाई चाहिँ सञ्चार माध्यम मार्फत हामीले चाहिँ आम समुदायलाई, आम जनतालाई चाहिँ जागरुक गराउने अथवा चाहिँ सुसूचित गर्ने हामीले प्रयास गऱ्यौँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत तथा व्यवस्थापन सुरक्षा विभागको आयोजना र गाउँपालिकाको सहजीकरणमा बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि 2077 अन्तर्गत अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। विशेष गरेर नेपालको संविधान 2072ले धारा 39ले बालबालिकाको हक सम्बन्धी व्यवस्था गरेको र सोही धाराको उपधारा 4मा बालबालिकालाई कुनै पनि जोखिमयुक्त काममा लगाउन नपाउने गरी संविधानले नै व्यवस्था गरेको हुनाले कुनै पनि नेपाली बालबालिकालाई जोखिमयुक्त काममा लगाउनु हुँदैन।
गैडहवा गाउँपालिकाको सभा हलमा श्रम रोजगार तथा व्यवसायजन्य सुरक्षा विभाग बबरमहल काठमाडौँको आयोजना तथा गैडहवा गाउँपालिकाको समन्वयमा बालश्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि कार्यान्वयन सम्बन्धमा सरोकारवालाहरूबीच सहकार्यका अवसरहरूबारे, चुनौतीहरूबारे, अन्तर्राष्ट्रिय अभ्यासहरूका बारेमा आज हामीले यस कार्यक्रमबारे छलफल गर्नेछौँ।
बाल श्रमका कारण बालबालिकाको शिक्षा, स्वास्थ्य र समग्र भविष्यमा पर्ने नकारात्मक प्रभावबारे चर्चा गर्दै सहभागीहरूले यस विरुद्ध एकजुट भएर काम गर्न पर्ने धारणा व्यक्त गरे। छलफलबाट बाल श्रम मुक्त स्थानीय तह घोषणा कार्यविधि प्रभावकारी रूपमा कार्यान्वयन गर्न सबै सरोकारवाला बीच सहकार्य प्रतिबद्धता आवश्यक रहेको निष्कर्ष आएको छ। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।